जीबी राईको गिरफ्तारी नगरिकन यो सहकारी सन्दर्भमा ठगी प्रकरणमा चाहिँ हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनौँ। गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक एमडी भएको नाताले 14 महिना मान्य रवि लामिछाने पनि त्यसको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। प्रबन्ध निर्देशक भएको नाताले त्यो 14 महिनामा भएका आर्थिक गतिविधिको बारेमा त कहीँ न कहीँ उहाँले चाहिँ जिम्मेवारी त लिनुपर्छ होला। सत्ता पक्षले जे चाहे त्यही हुन्छ र भले सत्ता पक्षले फसाउन चाहला, उहाँको के देखिन्छ त्यो डिभोर्स नै शङ्कास्पद छ। जो सम्बन्ध विच्छेद भनिरहेको छ त्यो सहकारी सम्बन्ध विच्छेद देखिन्छ कि त्यस्तो सम्बन्ध विच्छेद धेरैको छ, 13 जनाको छ। मैले 76 पछि उहाँको मुख पनि देखाएको छैन, कहाँ जानुभयो थाहा पनि छैन भन्नुभयो, तर छोराको बिहेमा सँगै बस्न फोटो खिच्या त दुनियाँले छ। भनेपछि कहीँ न कहीँ मान्य धनराज गुरुङले जो ढाँट्या देखिन्छ त्यो ढाँट्या कारणले उहाँको कमजोरी हुनसक्छ भन्ने आशंका गर्ने पर्याप्त आधार छन्। मान्य रवि लामिछानेसँग सम्बन्धित भएको विषय लिएर उहाँले मसँग प्रमाण छ भनेर गगनजीले कतिचोटि रोस्टमा बोल्नुभयो, हामीले लिखित रूपमा माग गर्ने दिनुभयो, प्रमाण भएको एउटा कुनै पत्रिका बोको प्रमाण छ भन्नु, त्यो पनि उहाँहरूको बदनियत देखिन्छ।
दिनुभयो समितिलाई त्यो प्रमाण गगन थापाले?
कसैलाई कुनै पनि हालतमा चाहिँ अब मान्य धनराज गुरुङ उम्किन पाउनुहुन्न, मिल्दैन, कानुनी हिसाबले पनि मिल्दैन, नैतिक हिसाबले पनि मिल्दैन। अब कोही छिप्दैन, जो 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 लुकेर बसेका छन्, कम्मल ओढेर जो जो घिउ खाइरहेका छन्, कम्मल ओढेर घिउ खाइरहेका मान्छेहरू जो उच्चपदस्थ राजनीतिक नेतृत्वमा छन्, उच्चपदस्थ कर्मचारीको तहमा छन् भने जसले अख्तियार र अवसरको दुरुपयोग गरेर यो मुलुकलाई दोहन गरेका छन्, उत्पीडन गरेका छन्, ती पात्रहरू चाहिँ के गर्छन्, जनताले पनि चिनिने अवसर पनि प्राप्त गरौँ। युद्धकालमा नक्कली माओवादी भएर तपाईँले पूर्व चाहिँ सचिवहरू, पूर्व डिआइजीहरू, पूर्व चाहिँ त्यतिखेरका मिडियाहरू हेर्नुहोस्, उनले नक्कली माओवादी भएर हतियारी तस्कर प्रकरण हामीले आरोप भने एमाले भित्रै ठुलो बहसको विषय बनेको थियो त्यो बेलामा। भनेपछि नक्कली माओवादी बन्ने, हतियार तस्करी गर्ने, नक्कली माओवादी बन्ने, चन्दा असुली गर्ने, होइन, नक्कली माओवादी बन्ने चाहिँ अब यो गडबडी गरेका पात्रलाई छुटाउन चाहिँ सम्बन्धित अदालत र चाहिँ प्रहरी कहाँ पुग्ने, त्यो कुरा त आइरहेको छ बाहिर। सर्वेसर्वा I'm the state भन्ने मान्छे हो ओली, हो, उनले जीवनमा चाहिँ निरङ्कुशता बाहेक अरू केही जान्दैनन्, प्रतिगमन बाहेक अरू केही जान्दैन भने उनले इच्छाएको चाहिँ शासन गर्नको निम्ति संवैधानिक परिषदमा बहुमत चाहियो, इच्छाएको शासन गर्न, संविधान अनुरूपको शासन गर्न त किन बहुमत चाहिन्छ र सालो उहाँको सालो हितै साकेर राख्नको निम्ति।
निकाल्नै खोजे हो।
अब देख्नु भएको छैन दुनियाँ, अनावश्यक अपमानित गर्ने, जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने गर्नुपर्छ। र कङ्ग्रेस एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। हाम्रा सहयात्री दल जो भए सहयात्री दलसँग बसेर चाहिँ सुशासनको लडाइँ लड्ने कुरा, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न गाह्रो भयो।
तपाईँको अध्यक्षले सँगसँगै अब म सरकारको नेतृत्व गर्ने चाहना छैन है मलाई भन्नुभयो, पार्टीको प्रसङ्ग अहिले जोडौँला। त्यसो भयो भने अब तपाईँहरूको पार्टी सरकारमा जाने अवस्था आयो र प्रधानमन्त्री फेरि पाइयो भने त्यसको नेतृत्व कसले गर्छ? नमस्कार, जनसंवादमा तपाईँलाई स्वागत छ। म केशव जोशी। जनसंवादमा मैले स्टुडियोमा निम्त्याएको छु नेकपा माओवादी केन्द्रका सांसद, संसदले सहकारीको रकम हिनामिना र अपचलनबारे गठन गरेको छानबिन समितिका सदस्य राजन दाहाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमै प्रसङ्ग जोडौँ, तपाईँहरूको समितिले अहिले के गरिरहेछ? सहकारी पीडित जो हजारौँको सङ्ख्यामा देशभरि छन्, तपाईँहरूले एउटा अनुसन्धान अध्ययन गर्नका लागि तपाईँहरू समिति बनाउनु भयो, 15 दिन म्याद थप्नुभयो, के गरिरहेछ यो समितिले?
हामीलाई सम्मानित सदनले जुन म्यान्डेट दिएको थियो मुख्यतः 4 बुँदे चाहिँ कार्यादेश र 3 महिनाको कार्यावधि, र कार्यावधिभित्र हामीले समग्र प्रतिवेदन बुझाउने चाहिँ अलिक समस्या पैदा भयो। त्यस कारणले गर्दा फेरि हामीले 15 दिन चाहिँ सम्मानित सदनले थपेको छ। सम्भवतः हामी भोलिसम्म समग्र चाहिँ सहकारी क्षेत्रभित्र देखेका समस्याहरू, नीतिगत समस्या, कानुनी समस्या, संरचनात्मक समस्या र नियतजन्य समस्याहरूको चाहिँ समाधानका उपायसहितको प्रतिवेदन हामीले अब पेस गर्दैछौँ। र यो बिचमा पर्याप्त हामीले पीडकसँग, पीडितसँग, न्यायिक निकायहरूसँग, विभिन्न आयोगहरूसँग, उपसमिति समितिहरूसँग, विज्ञसँग र सम्बन्धित मन्त्रालय र विभागहरू र चाहिँ अब जो जो बनेका संरचनाहरू छन्, समग्रतामा सहकारी क्षेत्रभित्र देखेका समस्याहरू के के हुन्, त्यसपछि सहकारी ठगहरूलाई अनुसन्धान दायरामा कसरी ल्याउने र सहकारी ठगको सम्पत्ति जफत गरेर चाहिँ सहकारी पीडितलाई चाहिँ हामीले न्याय निरूपण कसरी गर्ने, बचतका बचत कसरी फिर्ता गर्ने भन्ने सन्दर्भमा पर्याप्त चाहिँ छलफल, परामर्शहरू, सुझावहरू लिइसकेपछि नै हामीले आफ्नो प्रतिवेदनहरूमा चाहिँ पेस गर्छौँ। र त्यो प्रतिवेदन सम्मानित सदन मार्फत सम्बन्धित निकाय, अख्तियार प्राप्त निकायहरूलाई अनुसन्धान गर्ने, कारवाही गर्ने, होइन, र चाहिँ एउटा प्रक्रियामा जाने विषयमा चाहिँ हामीले अब प्रतिवेदन पेस गर्छौँ।
अब यो सहकारी भन्ने बित्तिकै हुन त देशभरि हजारौँ लाखौँ मान्छेहरू यसमा बचतकर्ता जोडिएका छन्, सयौँको सङ्ख्यामा पीडकहरू पनि छन्। तर अहिले रवि लामिछाने, जीबी राई र पछिल्लो समयमा कङ्ग्रेस उपसभापति धनराज गुरुङको नाम जोडिँदै आएको छ, चर्चामा यही छ। पहिले यो रवि लामिछाने र जीबी राई जोडिएको सहकारी प्रकरणबारे तपाईँहरूले के पाउनुभयो, यो जनताले अलिकति जानकारी गराउनु यो कुरा।
यस्तो छ, सहकारी क्षेत्रसँग सम्बन्धित समस्याहरू समाधान गर्नको निम्ति बनेको चाहिँ हाम्रो यो समिति हो।
मूलत हामीलाई 29वटा चाहिँ सहकारीहरू जो सङ्कटग्रस्त सहकारी छन्, सङ्कटग्रस्त सहकारीहरूको चाहिँ के हुन् भनेर त्यसको अलिकति अध्ययन प्रतिवेदनहरू सुझावहरूको निम्ति भने लगायत अरू पनि अन्य क्षेत्रमा पनि त्यो सन्दर्भमा झन्डै जीबी राईसँग सम्बन्धित 8वटा सहकारी जोडिएको देखिन्छ। कहीँ न कहीँ उनी सञ्चालक, व्यवस्थापक, संरक्षक अथवा उहाँहरूका श्रीमतीहरू चाहिँ अध्यक्ष होइन, दुइटै श्रीमतीलाई अध्यक्ष बनाएको देखिन्छ। त्यसरी हेर्दाखेरि अब सहकारी समस्यामा मुख्य पात्र, सहकारी ठगी प्रकरणको मुख्य नायक भनेको जीबी राई देखिन्छ। जीबी राई फरार छन् र जीबी राईको गिरफ्तारी नगरिकन यो सहकारी सन्दर्भमा ठगी प्रकरणमा चाहिँ हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनौँ, ठगहरूको पहिचान गर्न सकिन्न। किनकि सबैले हामीले त्यसपछि चाहिँ अब अनुसन्धानको क्रममा, सोधपुछको क्रममा ल्याएका सबै पात्रहरूले के भनेका छन्, जीबी राई जान्दछन्। इभन मान्य रवि लामिछानेजीले के भन्नुभएको छ, म त त्यो उसको गोर्खा मिडिया प्राली नेटवर्क प्रालीको चाहिँ म कर्मचारी हुँ, महिनाको 5 लाख तलब खाने, सेवा सुविधा लिने र त्यसको कार्यकारी अध्यक्ष जीबी राई भएको नाताले आर्थिक गतिविधि सबै चिज चाहिँ उहाँले गर्नुहुन्थ्यो भनेर सबैले जो जीबी राईलाई सिरानी हालेका छन्, आफ्ना कमजोरी छन् या छैन त जीबी राई नै थाहा नहुने भयो, सहकारी ठगी प्रकरणमा कसो संलग्नता छ भन्ने कुरा अब सबैले जीबी राईको सिरानी जीबी राईलाई आरोप लगाएको हुनाले र इन्कारी बयान दिएको हुनाले हामीले अब चाहिँ जीबी राई त अनिवार्य उपस्थित चाहिन्छ, गिरफ्तार गर्नुपर्छ। हिजो मात्र हामीले मान्य गृहमन्त्री, आइजिपी, सचिव लगायत सबैलाई बोलाएर होइन गिरफ्तारी प्रक्रियासँग यसको चाहिँ कहाँ पुग्यो, हामीले एक महिना अगाडि पनि झन् 25 जनाको नामै दिएका थियौँ र त्यसपछि 4 जनाको नाम जो चाहिँ अब फरार छन्, फरार सूचीमा छन्, जो ठगी प्रकरणमा छन्, त्यो बारेमा हामीले लिखितै गृह मन्त्रालयलाई दिएका थियौँ। त्यसको प्रगति विवरण के के भयो, अहिलेसम्म किन गिरफ्तार गरिएन भनेर हिजो मात्र फेरि हामीले बोलाएर चाहिँ अब सम्बन्धित निकायहरूसँग हामीले अब चाहिँ परामर्श पनि गरेका छौँ। यसको अर्थ के देखिन्छ भने जीबी राईसँग सम्बन्धित सहकारीको पैसा गोर्खा मिडिया प्रालीमा आएको छ। गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक एमडी भएको नाताले 14 महिना मान्य रवि लामिछाने पनि त्यसको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। प्रबन्ध निर्देशक भएको नाताले त्यो 14 महिनामा भएका आर्थिक गतिविधिको बारेमा त कहीँ न कहीँ उहाँले चाहिँ जिम्मेवारी त लिनुपर्छ होला। तर मान्य रवि लामिछानेले इन्कारी बयान दिनुभएको छ। त्यो उहाँले भन्नुभएको छ प्रश्न के छ, मेरो चाहिँ सही नक्कली हो होइन, आइडी नम्बर नक्कली, खाता नम्बर नक्कली, इभन नामै नक्कली हो, म त्यसमा कुनै इन्भल्भ छैन भनेर उहाँले इन्कारी बयान दिइसकेपछि अब के चाहियो भन्दा त्यो नक्कली हो कि सक्कली हो भन्नेको निम्ति के चाहियो अब भन्दा फेरि विज्ञान विधि प्रयोगशालामा चाहियो, सिग्नेचर सही हो कि होइन, सक्कली हो या नक्कली हो, अङ्गुठा छाप सक्कली हो कि नक्कली हो, यी धेरै प्रक्रियामा जाँदा फेरि थप अनुसन्धानको माग त उहाँहरूकै बयानले दिएको छ। भले 14 महिनामा झन्डै 98 करोड विभिन्न सहकारीबाट चाहिँ अब गोर्खा मिडिया प्रालीमा आएको देखिन्छ। त्यसमा 3 in 1 3जना मध्ये जीबी, छवि र रवि मध्ये 3जना मध्ये एउटाको सिग्नेचर चल्ने भनेर बैङ्कमा चाहिँ त्यो गरे देखिन्छ। यसो कहीँ न कहीँ नैतिक हिसाबले मान्य रवि लामिछाने त जोडिनुहुन्छ, किनकि त्यसको एमडी भएको नाताले।
भनेपछि उहाँ उम्किने आधार तत्काल देखिँदैन।
र होइन उम्किने भन्न भनौँ हामीले, तर के हो भने कमसेकम त्यसको अब कहीँ न कहीँ जिम्मेवारी त लिनै पऱ्यो, किनकि 15-15 महिना 14-14 महिना त्यसको एमडी हो नि होइन। त्यो संस्थाको कुनै पनि म विषयमा जानकार छैन भन्ने कुरा त्यो
उहाँले चितवनमा मलाई हत्कडी लगाऊ म दोषी हो भने, यदि म होइन भने म विरुद्ध आरोप लाउनेहरूलाई चाहिँ ठेगान लगाऊ भनेर बयान दिनुभयो एउटा कार्यक्रममा।
होइन। यस्तो छ, उहाँले के भन्नुभयो भन्ने कुरासँग सम्बन्धित अनुसन्धान प्रक्रियाले के देखाउँछ होइन, उहाँको आर्थिक संलग्नता छ कि छैन, आर्थिक सहभागिता छ कि छैन, आर्थिक उपस्थिति छ कि छैन, मुख्य नेतृत्व भएको नाताले जीबी राई पछिको त एमडी नै मुख्य हुन्छ होला होइन।
त्यसो भए तपाईँहरू सिफारिस गर्नुहुन्छ उहाँलाई पनि?
होइन, सिफारिस होइन, हामीले यो बिचमा आएका पर्याप्त चाहिँ प्रमाणहरू हो होइन। अनुसन्धान प्रक्रियामा चाहिँ अब सोधपुछ प्रक्रियामा एक त उहाँको आफ्नै बयान छ, 10-10 घन्टा लाएर दिएको बयान छ, त्यही बयानको आधारमा पनि अनुसन्धान गरेर निकाले अनुसन्धान गर्छ। त्यो बयानभित्र कहीँ कमजोरी छन् कि सबल पक्ष छन् या दुर्बल पक्ष छन् भन्ने कुरा अनुसन्धान गरेर निकाले गर्छ। हामी अनुसन्धान गरेर निकाय होइन, हामी न्यायिक निकाय पनि होइन, हामी न्यायाधीश पनि होइन, अथवा सिआइबी अख्तियार पनि होइन।
देखिएका कुरा राज्यलाई
देखिएका पुरा सम्बन्धित सहकारीभित्र देखिएका अपचलनहरू होइन, संस्था सञ्चालकबाट, संरक्षकबाट, व्यवस्थापकबाट अथवा अरू कसैबाट सम्बन्धित सहकारी लाई दुरुपयोग गरेर जनताको बचत जो हिनामिना गरेका छन् र हिनामिना कसले गरेका छन् भन्ने कुरा हामी आफैले लेखा परीक्षकहरू चाहिँ नियुक्ति गरेका छौँ, करारमा नियुक्ति गरेका छौँ, कानुन व्यवसायी नियुक्ति गरेका छौँ। लेखा परीक्षकले समग्र सफ्टवेयरहरू ल्याएर सम्बन्धित सहकारी, विवादास्पद सहकारी, सङ्कटग्रस्त सहकारीका सम्पूर्ण कागजात र आर्थिक गतिविधिहरूको बारेमा प्रष्ट दुधको दुध पानीको पानी बनाएर छुट्याएर पठाउँछौँ।
एउटा चर्चा के पनि छ
त्यसो गर्दा के हुन्छ भने कुनै बहस चर्चा त बाहिर एउटा पाटो हुन्छ, तर भित्र चाहिँ हामीले के गर्छौँ भने त्यो हाम्रो समिति कसैलाई जोगाउन बनेको समिति पनि होइन, फसाउन बनेको पनि समिति होइन। हाम्रो समितिको प्रष्ट काम के छ, सहकारी ठगी प्रकरणसँग जोडिएका सहकारी ठगको सम्पत्तिबाट जफत गर्ने र सहकारी पीडितहरूलाई चाहिँ बचतकर्ता बचत फिर्ता गर्ने कुरा, न्याय निरूपण गर्ने कुरासँग प्रष्ट छ। त्यस कारणले गर्दा हामीले दुधको दुध पानीको पानी जे छ त्यही सम्बन्धित निकायलाई बुझाउँछौँ।
होइन, एउटा चर्चा चाहिँ के छ भने जसरी पनि रवि लामिछानेलाई फसाउँछ यो समितिले भन्ने उहाँहरूको पार्टीका मान्छेहरूले पनि त्यही भन्छन्, उहाँले पनि त्यही आशय व्यक्त गर्दै आउनुभएको छ।
यो टिप्पणीमा यहाँले केही
होइन, यस्तो छ, सहकारी अहिले छानबिन समितिमा हामी त मान्य शिशिर खनाल पनि हुनुहुन्छ, जो रविजीको पार्टी हुनुहुन्छ, हामी पनि प्रतिपक्षी दलका चाहिँ हामी राप्रपाको मान्यज्यू हुनुहुन्छ, म छु। त्यस कारणले गर्दा सत्ता पक्षले जे चाहे त्यही हुन्छ र भले सत्ता पक्षले फसाउन चाहला होइन, जेल पठाउन चाहन्छ होला, उसको चाहना त्यहाँ पुरा हुँदैन। तर रियालिटी के हो भने उहाँले कमजोरी गर्नुभएको छ भने हामी बचाउन सक्दैनौँ हो। उहाँले कमजोरी हो त्यो त प्रमाण तथ्यले चाहिँ हो।
तथ्यले प्रमाणित भयो
हाम्रो काम के हो? सत्यको अन्वेषण गर्ने हो, सत्य पत्ता लगाउने हो र त्यो सच्चाइको जग्गा उभिएर प्रतिवेदन तयार गर्ने हो। त्यो सच्चाइको जग्गा उभिएर प्रतिवेदन तयार गर्दै गर्दा उहाँ अपराध कर्ममा संलग्न हुनुहुँदो रहेछ भने हामी बचाउन सक्दैनौँ हो, अथवा अपराध कर्ममा संलग्न हुनुहुँदो रहेछ भन्ने कुरा अनुसन्धान गर्ने प्रक्रियामा अनुसन्धान गरेर निकाले भनौँ भने कसैले फसाउन पनि सक्दैन।
यो तपाईँले यो प्रकरणमा पूर्व डिआइजी उहाँहरूकै रवि, जीवी र छवि जो भन्नुभयो, छविलाल जोशीको पनि बयान लिनुभयो, उहाँले रवि लामिछानेको नाम पोल्नु भएको छ कतै?
होइन, उहाँले नै पोल्नु भएको छैन, उहाँको पनि देखिन्छ संलग्नता, किनभने आर्थिक संलग्नता त देखिन्छ, तर उहाँले पनि इन्कारी बयान दिनुभएको छ। जे जे गरे जीबी राईले गरे, हामीले गरेका छैनौँ भन्नुभएको छ। मैले अघि नै भने त्यस कारणले जीबी राई किन चाहियो भन्दा अब को को दोषी छन् सबैले लाए अनुसार जीबी राई मुख्य अपराध कर्ममा संलग्न पात्र उनी एक्लै हुन् कि जीबी राईसँग सम्बन्धित अपराध कर्म अथवा सहकारी ठगी प्रकरण झन् 8 अरब छ।
दोष जति सबै जीवीको थाप्लोमा
मान्य रवि लामिछाने 14 महिना एमडी भएर बस्दाखेरि हो त्यो बिचको गोर्खा मिडिया प्रणालीको गतिविधि 98 करोड छ होइन।
झन्डै 1 अरब।
यो बिचमा अब कस कसको कति संलग्नता छ छैन भन्ने विषयमा चाहिँ के छ, जीबी राई त चाहिन्छ।
अब कङ्ग्रेस उपसभापति पूर्व मन्त्री सांसद धनराज गुरुङको नाम एक साता यता चर्चामा आयो र उहाँले संसदमै के भन्नुभयो भने मैले जोसँग डिभोर्स गरिसकेँ श्रीमतीसँग, उहाँको नाम जोडेर मलाई बदनाम गर्न खोजियो भनेर कतिपय सञ्चार माध्यममा त रुँदै पनि हिँड्नु भएको देखियो। यसमा तपाईँहरूले के पाउनुभयो?
अब यस्तो छ, मान्य धनराज गुरुङसँग सम्बन्धित विषय जो मितेरी सहकारी छ, मितेरी सहकारीको सञ्चालक भएको नाताले उहाँको श्रीमती होइन 76 सालमा डिभोर्स गरे त भन्नुभएको छ, तर 76 अगाडि नै यो आर्थिक अपचलन भएको छ त्यहाँ 14 करोड 86 लाख होइन, पहिले नै 14 करोड 86 लाख जो हिनामिना भयो त्यही सहकारीबाट उहाँले 1 करोड लिएको पनि देखिन्छ होइन, धनराजजी आफैले लिएको पनि देखिन्छ र पछि उहाँले त्यो किसा किताब तिरेको देखिन्छ।
डिभोर्स हुनुभन्दा पहिले नै धनराजजी आफैले
तर पछि जो उहाँको अपचलन छ, उहाँको समयकालमा भएको 14 करोड 86 लाख अपचलन छ। अब यहाँ अस्ति भर्खरै पनि हामी मितेरी सहकारीमा पुग्यौँ, त्यहाँको अध्यक्षको मलाल गुरुङजीले भन्नुभयो कि भर्खरै 1 महिना अगाडि पनि मान्य धनराज गुरुङले उहाँको श्रीमतीले तिर्नुपर्ने 84 लाख पैसा तिरेर जानुभएको छ भनेपछि उहाँको भनाइअनुसार, कुमलालजीको बयानअनुसार त 1 महिना अगाडि भन्नुभएको छ।
कति अगाडि तिर्नु भएको रहेछ? धनराजजी आफैले तिरेर जानुभयो,
चेक हेर्न सक्नुहुन्छ, चेक मार्फत क्यास गरिया के अरे डिपोजिट गरिएको छ। त्यस कारणले गर्दा उहाँको के देखिन्छ, त्यो डिभोर्स नै शङ्कास्पद छ, जो सम्बन्ध विच्छेद भनिरहेको छ त्यो सहकारी सम्बन्ध विच्छेद देखिन्छ क्या। त्यस्तो सम्बन्ध विच्छेद धेरैको छ, 13 जनाको छ
सहकारीसँगै जोडिएका पात्रहरूको।
होइन, नाटकै देखिन्छ हो। 10 अरब अपचलन गर्ने भरत महर्जनले पनि श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर उहीँ बेलायतमा 3टा घर किनेर उतै बसिया देखिन्छ। विच्छेद कागजी हिसाबले सम्बन्ध विच्छेद, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, औपचारिक हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर सम्बन्ध आर्थिक हुने त्यस्ता 13 जना छन्। 13 जनाभित्र मान्य धनराज गुरुङ पनि पर्नुहुन्छ हो। त्यसो गर्दा घटनाक्रमले के देखिन्छ भने उहाँको भर्खरै केही समय अगाडि मन्त्री हुँदा छोराको विवाह थियो, छोराको विवाहमा उहाँको चाहिँ अब सँगै उपस्थित देखिन्छ। उहाँको उपस्थिति स्वाभाविक हो, पूर्व श्रीमती नै आउन पाउँछन्, आफ्नो छोरो त उहाँकै हो। तर कान्तिपुरमा उहाँले के चाहिँ के अरे प्रतिक्रिया दिनुभयो होइन भन्दाखेरि उहाँले भन्नुभयो मैले 76 पछि उहाँको मुख पनि देखाएको छैन, कहाँ जानुभयो थाहा पनि छैन भन्नुभयो, तर छोराको विवाहमा सँगै बस्न र फोटो खिच्या त दुनियाँले छ। भनेपछि कहीँ न कहीँ मान्य धनराज गुरुङले जो ढाँट्या देखिन्छ त्यो ढाँट्या कारणले उहाँको कमजोरी हुनसक्छ भन्ने आशंका गर्ने पर्याप्त आधार छन्। भले अनुसन्धान गर्ने प्रक्रिया मात्र थाहा हुन्छ कि यो निष्कर्ष होइन। प्रारम्भिक अब चाहिँ अब अनुसन्धान गर्दाखेरि उहाँको उपस्थिति, उहाँको संलग्नता, उहाँको जो आर्थिक अपचलनमा उहाँको नेतृत्व, किनभने एका घरको परिवार हुँदा भएको चाहिँ 14 करोडको सम्पत्ति हिनामिना हो नि त, उहाँ उम्किन त पाउँदै हुन्न। अनि 14 करोड 86 लाख चाहिँ हिनामिना गर्ने, त्यसपछि सम्बन्धसँग श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने। मैले सुनेको छु फेरि केही समय अगाडि चाहिँ के भन्छ पुनर्विवाह पनि गर्नु पऱ्यो, कानुनी हिसाबले नै गर्नु भन्ने पनि सुनेको छु, भले त्यसको पनि आइसकेको छ प्रमाण। यी कहीँ न कहीँ जो ढाँट्नु भएको छ नि त्यसले गर्दा चाहिँ कमजोरी हुनसक्छ भन्ने विषयमा अनुमान गर्न सकिन्छ। फेरि यो निष्कर्ष होइन।
नेपाली कङ्ग्रेसका दुईजना महामन्त्री सांसद गगन थापा र विश्वप्रकाश शर्माले रवि लामिछानेको नाम जोडिँदाखेरि पटक पटक सदनमा त्यो विषय जोडतोडका साथ उठाउनुभयो। अब उहाँहरूले उठाउनुहुन्छ कि तपाईँहरूले उठाउनुहुन्छ यो विषय, संसदीय छानबिनको विषय?
होइन उहाँ होइन, मैले चाहिँ दुइटै महामन्त्रीज्यूको 2 वर्षदेखि हेरिरहेको छु नजिकबाट, नियरेस्ट 2 वर्षदेखि पार्लियामेन्टमा होइन। उहाँहरूको पनि प्रस्तुति देखिन्छ, प्रस्तुति चाहिँ खरो गर्ने दह्रो गर्ने, तर व्यवहारमा जाँदाखेरि उहाँहरू ठिक उल्टो हुने देख्छु कि म।
हो। जसरी माने रवि लामिछानेसँग सम्बन्धित भएको विषय लिएर उहाँले मसँग प्रमाण छ भनेर गगनजीले कतिचोटि रोस्टमा बोल्नुभयो, हामीले लिखित रूपमा माग गऱ्यौँ, दिनुभयो, प्रमाण भयो, एउटा कुनै पत्रिका बोको प्रमाण छ भनौँ, त्यो पनि उहाँहरूको बदनियत देखिन्छ।
दिनुभयो समितिलाई त्यो प्रमाण गगन थापाले?
कसैलाई खुइल्याउने होइन, कसैलाई खुइल्याउने, कसैलाई अपमानित गर्ने हेप पनि होइन कि तथ्य प्रमाण छ भने उजागर गर्नु पर्यो। अब त्यही विषय अब मान्य धनराज गुरुङको विषयमा बोल्नु भएको छ त, उहाँहरूले बोल्नु पर्यो नि। जसरी रवि लामिछानेको विषयमा बोल्नुभयो त्यसै गरी धनराज गुरुङको विषयमा पनि बोल्नु पर्यो कि कमसेकम पर्याप्त प्रमाण छ, सहकारी अध्यक्षले बोल्नुभएको छ, पूर्व श्रीमती भने पनि एका घरको हुँदाखेरि भएको अपचलन छ। कुनै पनि हालतमा चाहिँ अब मान्य धनराज गुरुङ उम्किन पाउनुहुन्न, मिल्दैन, कानुनी हिसाबले पनि मिल्दैन, नैतिक हिसाबले पनि मिल्दैन भन्ने विषयमा त बोल्नु पर्थ्यो नि, तर उहाँहरूले बोल्नुहुन्न। हामीले बोल्ने भन्ने मिल्दैन। हामीले के गर्छौँ भने कमसेकम शिष्टतापूर्वक कुरा उठाउँछौँ। विषयवस्तु उठाउनु भइसकेपछि त सम्बन्धित निकायले छानबिन गर्नु पर्यो, अख्तियारप्राप्त संस्थाले छानबिन गर्नु पर्यो, अख्तियारप्राप्त संस्थाको निष्पक्षता चाहियो, तटस्थता चाहियो, राजनीतिक पूर्वाग्रह हुनु भएन। यही विषयमा अब मान्य ऋषिकेश पोखरेललाई चाहिँ अनुसन्धान गर्ने नगर्ने, उहाँको श्रीमती सञ्चालक भएको र उहाँकै सक्रियतामा संरक्षकत्वमा बनेको सहकारी जसको चाहिँ झन्डै 14 करोड 56 लाख, यता 14 करोड 86 लाख मान्य धनराज गुरुङको देखिन्छ, 14 करोड 56 लाख चाहिँ फेरि मान्य ऋषिकेश पोखरेलसँग सम्बन्धित सहकारी पनि देखिन्छ, एउटै प्रकृतिको छ। अब उहाँ उम्किन मिल्छ कि मिल्दैन? अरू रवि लामिछानेसँग जोड्दा चाहिँ छुट्टै छानबिन समिति बनाउनु पर्ने, 3-3 महिना संसद अवरुद्ध हुने। यही विषय मान्य धनराज गुरुङ र मान्य चाहिँ अब ऋषिकेश पोखरेलमा आउँदा कङ्ग्रेस एमाले के गर्छ? अब जनताले हेर्छ नि त। एउटा कुरो चाहिँ सत्य के हो भने जो हिजो सम्मानित पदमा थिए, सार्वजनिक लाभका पदमा बसेका मान्छेहरू कति घृणित छन्, कति फोहोरी छन्, कति भ्रष्ट छन्, ठग छन्, बिचौलिया छन्, भूमाफिया छन् भन्ने कुरा चाहिँ पछिल्लो 19 महिनाको अध्यक्ष कमल प्रचण्ड नेतृत्व सरकारको पालामा एक्सपोज भयो, बाहिर आयो। पूर्व गृहमन्त्रीहरू, पूर्व चाहिँ उप प्रधानमन्त्रीहरू होइन, मुख्य सचिवै झन्डै झन्डै 1200 जति उच्चपदस्थ अधिकारी र राजनीतिक नेतृत्व जेलमा गएका छन्। हो है, त्यो कुन पार्टी भन्ने नै भएन क्या।
तपाईँहरूकै पार्टीका नेताका छोराहरू पनि नेताहरू पनि जोडिए,
हो, अपराध कर्ममा संलग्न जो छन् यो पटक कमल प्रचण्ड नेतृत्व सरकारको पालामा कमल प्रचण्ड लिनुभएको सुशासन सम्झेर सामाजिक न्यायको केन्द्रीय कार्यक्रम जो सङ्कल्प अनुरूपको सरकार सञ्चालन गर्ने यो 19 महिनामा जनताले थाहा पाए कि कति बेइमान छन्, कति ठग छन्, कति भ्रष्ट छन्, कति बिचौलिया छन्, जसलाई हामीले नमस्कार गरेका छौँ, जसलाई हामीले सम्मान गरेका छौँ, सम्मान गरिरहेका मान्छेहरू कति फोहोरी छन् होइन, कति जनविरोधी छन्, राष्ट्रविरोधी छन् भन्ने कुरा चाहिँ जनताले थाहा पाए। त्यही नै महत्त्वपूर्ण पाटो हो। र यो पछिल्लो समय अब कोही छिप्दैन, जो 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 लुकेर बसेका छन्, कम्मल ओढेर जो जो घिउ खाइरहेका छन्, कम्मल ओढेर घिउ खाइरहेका मान्छेहरू जो उच्चपदस्थ राजनीतिक नेतृत्वमा छन्, उच्चपदस्थ कर्मचारीको तहमा छन् भने जसले अख्तियार र अवसरको दुरुपयोग गरेर यो मुलुकलाई दोहन गरेका छन्, उत्पीडन गरेका छन्, ती पात्रहरू चाहिँ के गर्छन्, जनताले पनि चिनिने अवसर पनि प्राप्त गरौँ। अब जनताले मेरो त आग्रह के छैन, जनताले सार्वजनिक हिसाबले बहिष्कार गर्नुपर्छ, घृणा गर्नुपर्छ। भ्रष्टहरू छन्, ठग छन्, बिचौलिया छन्, अपारदर्शी जीवन जो बाँचिरहेका छन् तिनीहरूलाई के गर्नु, प्रश्न उठाउनु पर्यो। जनताको शासक र समर्थन बिना हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। भ्रष्टाचार नियन्त्रण नगरिकन जनताको चाहिँ विकास समितिको अपेक्षा पुरा गर्न सकिन्न। अहिले भनौँ न, भ्रष्टाचार यति धेरै चरम छ, अरबमा छ, कहीँ पनि लाख र करोडमा देखिँदैन। हामीले झन्डै 100वटा सहकारीहरू अनुसन्धान गऱ्यौँ, यो बिचमा 100वटा सहकारीमा अरबभन्दा कम अपचलन भएको कुनै पनि सहकारी छैन। अनुमान गर्नुहोस् त,
त्यसमा को को संलग्न छन् प्रायः जसो?
देखिहाल्नु भएको छ कि उच्च पदस्थ राजनीतिक नेतृत्वको संरक्षकत्वमा भएका भ्रष्टाचार छन् कि चाहिँ उच्च पदस्थ राजनीतिक नेतृत्व र चाहिँ उच्च पदस्थ कर्मचारी जोडिएका छन्। बिचौलियाहरू त राजनीतिक नेतृत्व मात्र संरक्षित छन्, कुनै कसैको संरक्षण बिना अरबौँको भ्रष्टाचार गर्न सक्दैन।
अब यहाँहरूको प्रसङ्ग सुरु गरौँ। यहाँ त प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, तपाईँहरूले हिजोबाट संसद अवरुद्ध गर्ने निर्णय पनि गर्नुभएको छ, सदनमा सभामुखको राजीनामा पनि उपसभामुखको राजीनामा पनि मागिएको छ। यो सन्दर्भमा माओवादी केन्द्रको आफ्नो अडान धारणा चाहिँ के हो?
अनि हाम्रो प्रष्ट धारणा छ। विशेष पछिल्लो समय जसरी चाहिँ अब सुनियोजित ढङ्गले संसदभित्र होइन माओवादी जनयुद्ध जो परिवर्तनको मुख्य नेतृत्वकर्ता माओवादी पार्टी सदस्य प्रचण्ड र चाहिँ जनयुद्धका उपलब्धिहरूलाई कसरी कमजोर बनाउने, माओवादीलाई कमजोर नबनाइकन यो व्यवस्था कमजोर हुँदैन, माओवादीलाई कमजोर नबनाइकन यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक उल्ट्याउन सकिँदैन भन्ने विषयमा कङ्ग्रेस एमाले प्रष्ट छन्। यो व्यवस्थामा कङ्ग्रेस एमाले घिसारिँदै लतारिँदै आए, तर हाम्रो पार्टीका सदस्य प्रचण्डको सचेतन पहल प्रयत्न नेतृत्व हामीले उठाएका मुद्दाहरू जसलाई जनताले अनुमोदन गरे, जसलाई जनताले साथ सहयोग र समर्थन गरे, जसलाई हजारौँ जनताको त्याग तपस्या र बलिदानको जगमा, रगतको जगमा हामीले मुद्दाहरू स्थापित गर्यौँ, ती मुद्दाहरू संविधानमा संस्थापित भएका छन्। त्यही मुद्दाकै जगमा अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। त्यही मुद्दाकै चाहिँ लाई जनताले विश्वास गरेर हामीले सामन्तवादको प्रतिनिधि संस्था, राज संस्थाको समूल नष्ट गरेका छौँ र त्यो मुद्दाकै जगमा हामीले जो संविधान स्थापित गऱ्यौँ त्यो संविधानको जगमा अहिले जनता अधिकार सम्पन्न भएका छन्। शासन संस्थामा जनताको समान पहुँच छ, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको समान पहुँच छ। त्यो कुरा उहाँहरूलाई मन परेको छैन। र अहिले कङ्ग्रेस एमाले पछिल्लो सात बुँदे सहमति पनि के छ भन्दाखेरि त्यो चाहिँ मूलत सङ्घीयता खारेज गरिदिने, समावेशी समानुपातिक हटाइदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजाने, सामन्त जमिनदार दलाल नोकरशाहीबाट खोसिएको शासन व्यवस्था फेरि त्यहीँ पुर्याउने भन्ने उद्देश्यले आएको हुनाले बन्यतपूर्ण ढङ्गले उनीहरूले के अरे संसदमा होइन माओवादी जनयुद्धले यो हिंसा हो, यो आतङ्ककारी गतिविधि हो भन्ने ढङ्गले प्रवेश गराए। त्यसका विरुद्ध हिंसा आफैमा निरपेक्ष हिसाबले त्यो चाहिँ अलोकतान्त्रिक असंसदीय भन्न मिल्दैन होइन, तर त्यसको प्रस्तुतिको जुन नियत छ त्यो के छ, माओवादीसँग परिलक्षित छ, अहिलेको वर्तमान उपलब्धिसँग परिलक्षित छ। भनेपछि जनयुद्धसँग नजोडिकन यो व्यवस्थाको परिभाषा गर्न सकिन्न, जनयुद्धसँग नजोडिकन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिभाषा गर्न सकिन्न।
यो फिर्ता नलिएसम्म तपाईँहरूको आन्दोलन जारी हुन्छ।
यो हो, यो मैले जोड्न कहाँ छ भने महान जनयुद्ध जसले उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्यो, जसले उत्पीडित जात जाति क्षेत्र लिङ्गको प्रतिनिधित्व मात्र होइन त्यसका अधिकार स्थापित गरेर त्यो वर्गलाई अधिकार सम्पन्न बनाएर शासन सत्तामा ल्याएको छ। भने यति धेरै इतिहासको चाहिँ एउटा सम्मान गर्न सिक्नुपर्छ। इतिहास अपमान गर्ने, घृणित गर्ने भने त परिवर्तन विरोधी हो। जनयुद्धलाई अस्वीकार गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्नु हो, यो व्यवस्थालाई अस्वीकार गर्नु, यही व्यवस्थामा बस्ने, यही व्यवस्थालाई कमजोर बनाउने, यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम बनाउने अनि भन्ने जनतामा चाहिँ यो व्यवस्थाप्रति जनतालाई घृणा छ भन्ने मिल्छ?
तर यो त ठिक छ, तर तपाईँहरूले पनि के गर्नुभयो भने एमाले सांसद सचिव योगेश भट्टराईलाई उहाँ त नक्कली माओवादी बनेर हतियार तस्करीमा लागेको मान्छे हो भन्नुभयो। यति सङ्गीन आरोप बिना आधार तपाईँहरूले लाउनु मिल्छ?
यो हामीले लाएर होइन। यो युद्धकालमै नक्कली माओवादी भएर तपाईँले पूर्व चाहिँ सचिवहरू, पूर्व डिआइजीहरू, पूर्व चाहिँ त्यतिखेरका मिडियाहरू हेर्नुहोस्, उनले नक्कली माओवादी भएर हतियारी तस्कर प्रकरण हामीले लाएर पनि एमाले भित्रै ठुलो बहसको विषय बनेको थियो त्यो बेलामा। भनेपछि नक्कली माओवादी बन्ने, हतियार तस्करी गर्ने, नक्कली माओवादी बन्ने, चन्दा असुली गर्ने होइन, नक्कली माओवादी बन्ने चाहिँ अब यो गडबडी गरेका पात्रलाई छुटाउन चाहिँ सम्बन्धित अदालत र चाहिँ प्रहरी कहाँ पुग्ने, त्यो कुरा त आइरहेको छ बाहिर, हो बाहिरै आएको छ।
तपाईँले प्रमाणित गर्न परेन।
प्रमाणित हामीले गर्ने भन्दा नि होइन, यस्तो छ, प्रमाणित गर्ने भन्दा नि आएको पर्याप्त विषय चाहिँ छानबिनको विषय बनाउन, अनुसन्धान प्रक्रिया अगाडि बढाउन।
सदनमा तपाईँहरू सदनमा बोल्नुभयो नि त,
उनले अहिले जसरी प्रस्तुत भइरहेका छन् यो परिवर्तनको विरुद्धमा, प्रतिगमनको पक्षमा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा, जनयुद्धको विरुद्धमा जसरी उत्रेका छन्, त्यो चाहिँ के हो, उनको असाध्यै गैर राजनीतिक र प्रतिगामी सोच हो। त्यो कुरा हामी प्रश्न छौँ। यो हिंसा जुन नियतले उठाइएको छ, शान्ति प्रक्रियालाई अस्वीकार गर्ने, शान्ति सम्झौतालाई अस्वीकार गर्ने, संविधानलाई अस्वीकार गर्ने, कि संविधानमा प्रश्न लेखेको छ सशस्त्र सङ्घर्ष, संविधानको पुनर्व्याख्यामा प्रश्न लेखेको छ जनयुद्ध लेखेको, जनयुद्ध जनआन्दोलन, मधेस आन्दोलन, थारू आन्दोलनको उपलब्धि हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिएको छ। त्यति मात्र नै प्रतिनिधि सभा नियमावलीमा के व्यवस्था छ भन्दाखेरि कसैलाई चोट पुग्ने वाक्यांश प्रयोग गर्न नपाइने भनेको छ। हिंसा शब्दले
तपाईँहरूलाई चोट पर्यो, योगेशले भनेको शब्दले तपाईँहरूलाई चोट पर्यो,
हामीलाई चोट पुग्यो, चोट पुगेपछि फिर्ता लिनु पर्ला नि। प्रतिनिधि सभा नियमावलीको 8126मा छ नि त, त्यस्तो गर्न पाइन्छ?
लिएन भने, फिर्ता लिनु भएन भने
प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर चल्नु पर्दैन संसद, संविधानको मातहतमा बसेर चल्नु पर्दैन संसद। सभामुखले ओलीको चाहिँ कार्यान्वयन हुने कि आफ्नो संविधानको मातहतमा बसेर सदन चलाउने, प्रतिनिधि सभा नियमावलीको मातहतमा सदन चलाउने, त्यो त सामान्य सभामुख कुरा हो नि। अहिले त्यही पनि भदौ 12 गते उठेको कुरा हो यो। योगेशजीले बोल्नुभयो, हामीले प्रतिवाद गर्न सकियो। अस्ति फेरि किन जोड्नु परेको थियो सामान्य सभामुखले? हामीले त माग गरेका थिएनौँ, त्यति बेला प्रतिवाद गऱ्यौँ, सकियो। फेरि हिंसा भन्ने शब्द यो चाहिँ गैर राजनीतिक होइन रहेछ, गैर संसदीय होइन रहेछ भनेर फेरि बिर्सिसकेको विषय फेरि संसदमा ल्याएर फेरि संसदमा ल्याएर फेरि के गर्न प्रवेश गराउनु भयो।
पुरानो घाउ कोट्याउनु भयो।
यसको उद्देश्य के देखिन्छ कि नेकपा एमाले कमरेड केपी ओली मुख्यतः शान्ति प्रक्रियालाई बिथोल्न चाहनुहुन्छ। अहिले जो सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक बनेको छ, त्यो विधेयक बनेपछि आफ्ना कार्यान्वयन आयोगमा नियुक्ति गर्ने, भर्ती गर्ने र त्यो आयोग मार्फत के गर्ने, परिवर्तनका पक्षधरहरूलाई चाहिँ अब सिद्ध्याउने, जेल हाल्ने होइन, परिवर्तनका पक्षधरहरू माओवादी नेता भनौँ जो जसलाई किन परिवर्तन पक्षधरलाई चाहिँ कमजोर नबनाइकन, जेल नपठाइकन त फेरि यो परिवर्तन उल्ट्याउन सकिन्न।
त्यो भनेको माओवादी नेताहरूलाई। यो उपसभामुखको प्रसङ्ग छ नि, एमाले कङ्ग्रेसले उहाँको राजीनामा मागिसक्नु भएको छ, तपाईँहरूले यसको प्रतिवाद गर्छौँ भन्नुभएको छ।
होइन होइन
यसमा माओवादी केन्द्रको अन्तिम अडान चाहिँ के हुन्छ?
होइन उपसभाको प्रश्न किन उठ्यो अहिले? 20 महिना अगाडि उहाँले कसैको नागरिकता के भन्छ अन्तर्वार्ताको मिति सारिदिनु भनेर चिठी लेख्नु भएको छ लेटर प्याडमा दूतावासलाई, पुगेको छैन, दूतावासमा चिठी पुगेको रहन्छ, त्यो पनि प्रश्न भयो होइन।
अमेरिकन दूतावासलाई लेख्न त पाइएन नि त।
होइन, लेख्नु भएको छ, पुगेको रहन्छ। अनि त्यसपछि उहाँले फेरि के विज्ञप्ति जारी गर्नु, मैले मानवीय कमजोरी गरेँ, भुलबस गरेँ, मलाई थाहा थिएन, आउनुभयो सदास्यतापूर्वक चिठी लेखेँ, तर भले यो चिठी रातवास नपुग्दै पछि थाहा भयो, फिर्ता गरियो र मेरो कमजोरी हो भनेर विज्ञप्ति जारी गर्नुभयो। कमजोरी भयो भनेर विज्ञप्ति जारी नैतिक हिसाबले कमजोरी पनि हो, तर यो कानुनी हिसाबले दण्डनीय हो कि होइन भन्ने कुरा अनुसन्धान गर्नुपर्छ। चिठी लेखियो, सम्बन्धित ठाउँमा दर्ता भएको छैन, पुगेको छैन, अपराध भइसकेको छैन, तर पनि यो नियतै खराब त भएन, उहाँले भुलबस गरेँ भनेर भन्नुभयो। भर्खरै माघमा उपसभामा जित्नुभएको, माघ 15तिर फागुनमा लेख्नु भएको चिठीहरू छ। त्यस कारण यो अन्जानवशै भएको कमजोरी होला भन्ने हामीले देख्छौँ प्रारम्भिक उहाँको बयानअनुसार है। फेरि अब सम्बन्धित निकायले अनुसन्धान गर्दा यो दण्डनीय छ, कानुनी हिसाबले दण्डनीय हुने देखियो भने त उहाँले कारवाही गर्नु पर्यो। तर अहिले किन उठाइयो 20 महिना अगाडि भन्दाखेरि बन्दियतपूर्ण छ।
संवैधानिक परिषदमा उहाँहरू अल्पमत हुनुहुन्छ। संवैधानिक परिषदमा बहुमत नभइकन कमरेड केपी ओलीले लिने स्वेच्छाचारी अलोकतान्त्रिक असंवैधानिक, उहाँ त सधैँ असंवैधानिक निर्णय लिनुहुन्छ, स्वेच्छाचारी निर्णय लिनुहुन्छ। उहाँ सर्वेसर्वा I am the state भन्ने मान्छे हो ओली हो। उनले जीवनमा चाहिँ निरङ्कुशता बाहेक अरू केही जान्दैनन्, प्रतिगमन बाहेक अरू केही जान्दैन भने उनले इच्छाएको चाहिँ शासन गर्नको निम्ति संवैधानिक परिषदमा बहुमत चाहियो। इच्छाएको शासन गर्न, संविधान अनुरूपको शासन गर्न त किन बहुमत चाहिन्छ र, सत्य भए पुग्छ। त्यो इच्छाएको शासन गर्नको निम्ति, जनविरोधी शासन गर्नको निम्ति उनलाई के चाहियो? संवैधानिक परिषदमा बहुमत चाहियो। संवैधानिक परिषदमा बहुमत पुर्याउन के गर्नु पर्यो भने उपसभामुखलाई हटाउनु पर्यो। उपसभामुखलाई हटाउन के गर्नु पर्यो?
त्यसमा तपाईँहरू के गर्नुहुन्छ अब सिधा सिधा?
होइन, उपसभामुखलाई हटाउन उहाँले लगाएको अहिलेको पछिल्लो लाञ्छना हो। यसको हामीले कडा प्रतिवाद गर्छौँ, यो मिल्दैन। यदि नैतिक प्रश्नको जो उठाउनुहुन्छ भने नैतिक प्रश्न कसले उठाउनुपर्छ? अनैतिक गरी नैतिक प्रश्न उठाउन मिल्छ? कमरेड केपी ओली जो आफै गिरिबन्धु टी स्टेट कम्पनीको जग्गा प्रकरणमा जोडिनु भएको छ, 347 बिघा ऐनै संशोधन गरेर चाहिँ बिक्री वितरण झन्डै 10,000 करोडको चाहिँ कमिसनको कुरा आएको छ। त्यो हामीले बोले होइन, सम्मानित अदालतले नीति निर्णय के भन्छ, नीतिगत निर्णयकर्तालाई पनि अनुसन्धानमा ल्याउनु भनेर फैसला गरेको छ। नीतिगत निर्णयकर्ता को? तत्कालीन प्रधानमन्त्री केपी ओली। बालटारको 8 आना जग्गा घुस खाए बापत के भन्छ, जग्गा मिलाइदिए बापत घुस खाएका चाहिँ के अरे हाम्रो चाहिँ अर्थमन्त्री हुनुहुन्छ, पछि फिर्ता गरेर छुट पाउनु भएको छ, पाउनु भएको देखियो। 8 आना जग्गा त्यो पनि बालटारको छ। परराष्ट्र मन्त्री जो नक्कली भुटानी प्रकरणमा प्रत्यक्ष जोडिनु भएको छ, अनुसन्धान प्रक्रिया आउनुभएको छ, बेचन झाको गिरफ्तारी पछि उहाँको बयान भएपछि स्वभावले उहाँ जेल जानुपर्ने परिस्थिति थियो, उहीँ जेल जानुपर्ने परिस्थिति पैदा भएपछि नक्कली भुटान शरणार्थी प्रकरणमा बेचन झाको बयान नलिकन सरकार ढलो, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। किनकि बेचन झाको गिरफ्तारी नक्कली भुटान शरणार्थी मुख्य नायकी बेचन झा जसले होइन, बेचनले भने होइन नि, प्रहरी अधिकृतले जस्तो चाहिँ बयान बेचन झा लेख्न बाहेक अरू केही बोलेकै छैन।
बेचनले त कसैलाई चिन्दैन भन्नुभयो,
बेचन झाले सबै प्रश्न पनि प्रहरी अधिकृतले बनाए, उत्तर पनि प्रहरी अधिकृतले बनाए, त्यसपछि बेचन झा सही गरेर अदालतमा अभियोजन गरे। त्यत्तिको निम्ति सरकार ढल्या हो नि त, दुनियाँ जनता जानकार छैन। बेचन झाले बालकोट र बुढानीलकण्ठ 5-5 करोड चाहिँ बेचन झाले पुर्याएको भन्ने कुरा।
अनि यो सरकार त स्थायित्वका लागि विकासका लागि भन्नुभएको छ नि त,
अनि 2 महिना देख्नु भएन, 2 महिना के भयो?
के भयो
2 महिना गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी चाहिँ प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी सरुवा बढुवा, राम्रा काम गर्ने सचिव सहसचिवहरूलाई जगडामा राख्ने कुरा, भ्रष्टहरूलाई फेरि एयरपोर्ट भन्सार लगायतका नाकामा फेरि चाहिँ सेट गर्ने कुरा दुनियाँले देखाएको छैन।
यसमै? योगेश भट्टराईले के भन्नुभयो भने कुलमानलाई चाहिँ किन मसँग जोड्ने, माओवादीले मसँग केही हुँदा कुलमानलाई अगाडि सारिदिइहाल्ने, किन माओवादी यसो गर्छ भन्नुभयो।
यति धेरै कुरा चाहिँ हो। कुन माललाई किन निकाल्न खोज्ने एमाले?
निकाल्नै खोज्या हो,
फेरि उसको चाहिँ सालो, उहाँको सालो हितै साकेर राख्नुको निम्ति।
निकाल्नै खोज्या हो।
अब देख्नु भएको छैन दुनियाँ, अनावश्यक अपमानित गर्ने, जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई चाहिँ अख्तियार पठाइदिने भने निलम्बन गर्न थाल्ने। देख्नु भएको छैन केपी ओलीले जे रोस्टमबाटै बोल्नु भएको छ, रोस्टमबाटै बोल्नु भएको छ, त्यो केपी ओलीले जे बोल्नुभयो त्यही बोल्यो भने योगेशजीले त। त्यस कारणले गर्दा यो चाहिँ जो 35 अरब विद्युत प्राधिकरण घाटामा भएको बेला जिम्मा लिएको कुलमान अहिले 47 अरब नाफामा छ। 42% विद्युत विस्तार चाहिँ हुँदा लिएको चाहिँ जिम्मा लिएको विद्युत प्राधिकरणले 98% विद्युत विस्तारमा छ। 327 मेगावाट विद्युत उत्पादन हुँदा लिएको जिम्मा अहिले झन्डै चाहिँ 3237 मेगावाट उत्पादन चाहिँ भएको छ। भारतसँग विद्युत दीर्घकालीन विद्युत व्यापार संस्था, बङ्गलादेशसँग विद्युत व्यापार संस्था हामीले निर्यातै गरिरहेका छौँ। मैले समग्रमा एउटा मैले यहाँ जोड्न खोजेँ, 44वटा संस्थानमध्ये एउटा संस्थान जो होइन, मैले यहाँ 44वटा संस्थानमध्ये एउटा संस्थान मुनाफामा छ, कुशल व्यवस्थापनमा छ, कर्ण प्रचण्ड नेतृत्व कुशल नेतृत्व, त्यसपछि जनार्दन शर्माको चाहिँ कुशल नेतृत्व र उहाँको कुशल व्यवस्थापन लोड सेडिङ मुक्त भएको छ।
तपाईँहरूलाई
18 घन्टा लोड सेडिङ मुक्त के अरे लोड सेडिङ हुने मुलुकलाई होइन
माओवादीलाई पनि देखाउन लायक अनुहार कुलमान बाहेक अरू छैन माओवादीमा।
अनुहार हो र राम्रा काम गर्नेलाई हामीले राम्रो भन्नु पर्दैन। तपाईँ के अँध्यारोमै बाँच्न चाहनुहुन्थ्यो, अँध्यारोमै बस्न चाहनुहुन्थ्यो? 18 घन्टा लोड सेडिङ हुने मुलुकमा लोड सेडिङ मुक्त गराउन चाहिँ कुशल व्यवस्थापक कुलमानलाई तपाईँ के भन्नुहुन्छ? अस्वीकार गर्ने, सत्यलाई अस्वीकार गर्ने, अपमान गर्ने हो। सधैँ कुरूपको पक्षमा, अँध्यारोको पक्षमा उभिएका पात्र प्रवृत्ति र पार्टीहरूले मात्र के गर्छन्, उज्यालो बोक्ने र उज्यालो देख्नेहरूलाई चाहिँ उनीहरूले घृणा गर्छन्, अपमान गर्छन्, अस्वीकार गर्छन्। त्यस कारण कुलमान स्वभावले कुशल व्यवस्थापक हुन्। उनले परिणामले देखाउँछ। अनि राम्रा कामलाई राम्रो गरे भन्नु नहुने, राम्रा मान्छेलाई प्रोत्साहित गर्नु कि अपमान हो, अपराध हो हाम्रो। तर कमरेड केपीले निरन्तर हुर्मती लिनुहुन्छ, घृणा अपमान त्यहीँ गर्नुहुन्छ हो, निकाल्ने प्रयत्न। अहिले त्यसो गर्दा पनि नहुने भएपछि फेरि के गर्नुभएछ, अर्को कुलमानको चाहिँ पद सृजना गरेर हो, ऊर्जा विशेषज्ञ भनेर फेरि अर्को मान्छे राखिसक्नु भएको छ। उहाँलाई तलब खुवाउनु छ नि त, राजनीति नियुक्ति दिनु छ, तलब खुवाउनु छ, त्यहाँबाट के गर्छ कमिसन नआउने भयो नि त, अरू संस्थानबाट कमिसन आउने डुबे नि के फरक पर्यो। तर प्राधिकरणबाट कमिसन आउने, कमिसनमा आधारित सरकार सञ्चालन गर्ने जो कमरेड केपी ओलीको चाहिँ एउटा चरित्र छ, गएका 3.5 वर्षमा पनि संस्था भ्रष्टाचार गर्नुभयो, त्यसको फाइल खोल्दा हैरान छौँ हो।
अहिले अब सदनपछि तपाईँहरूको पार्टीमा प्रवेश गरौँ। प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दल माओवादी, त्यसको नेता प्रचण्ड, उहाँ देशव्यापी पार्टीको आन्तरिक काममा पनि व्यस्त हुनुहुन्छ र उहाँले विभिन्न ठाउँमा एउटा कुरा के बोल्दै हिँड्नु भएको छ भने यस्तै हो भने बङ्गलादेशको स्थिति नेपालमा आउन सक्छ। यही प्रश्न मैले मान्य ज्ञानेन्द्र शाहीलाई गर्दा उहाँले के भन्नुभयो भने त्यसो हो भने सबैभन्दा पहिले प्रचण्डलाई लखेट्नुपर्छ यो देशबाट भन्नुभयो। यो तपाईँहरूको अध्यक्षले किन यो देश बङ्गलादेश बन्ने सङ्केत कहाँबाट देखिराख्नु भएको हो?
मैले त्यस्तो होइन, हामीले भन्न खोजेको के भने अध्यक्ष प्रचण्डले रोस्टमबाट पनि भन्नुभएको छ कि कमसेकम यो मुलुकमा यो व्यथिति, अराजकता, अनियमितता र चरम भ्रष्टाचार छ, यसले के जनतामा वितृष्णा पैदा गरेछ, सरकार जनउत्तरदायी छैन, जवाफदेही छैन भन्ने कुरा जनतालाई परिएको छ। सरकारप्रति जनताको रोष छ, असन्तोष छ, अपेक्षा छ, असन्तुष्टि छ। सरकारप्रति, व्यवस्थाप्रति होइन, व्यवस्थापकप्रति हो, व्यवस्थापनप्रति, सरकार सञ्चालनप्रति, सरकारको नेतृत्वप्रति जनतामा आशा, उत्साह, भरोसा कायम गर्न सकिएन भने शासकीय अराजकताले के गर्छ, सामाजिक अराजकता निम्त्याउँछ। अहिले देखिएको जो शासकीय अराजकता छ त्यसले सामाजिक अराजकता निम्त्याउँछ। त्यो सामाजिक अराजकता अन्ततः बङ्गलादेशको चाहिँ एउटा नकारात्मक नजिरसम्म पनि पुग्न सक्छ। त्यस कारणले बेलैमा सचेत हुनुहोस् भने के गलत भने हो? जहाँसम्म तपाईँले ज्ञानेन्द्र शाहीलाई जोड्नुभयो, ज्ञानेन्द्र शाहीका कुरा ल्याएर तपाईँ किन जोड्नुहुन्छ हो? अहिले यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको मुलुकमा राजतन्त्र चाहिन्छ, होइन? मरिसकेको मान्छे फर्केर आउनुपर्छ, चियानमा गाडिसकेको मान्छे फर्केर आउँछ भनेर त्यस्तो अन्धविश्वास, विज्ञान विरोधी चाहिँ राजनीति बोकेर हिँडेका राप्रपासँग सम्बन्धित ज्ञानेन्द्र शाही, उनले त चाहेको प्रचण्डको टाउकै मूल्य तोके होइन, राजावादीहरूले, तत्कालीन सत्ताले टाउको मूल्य तोकेकै हो, हाम्रा चाहिँ रेड कर्नर नोटिस जारी गरेकै हो, भेटेपछि हाम्रा शुभचिन्तक समाजका गोलीले हानेकै हो, हाम्रा दिदीबहिनी बलात्कार गरेकै हो। त्यस कारण उनीहरूको प्रचण्डप्रति चाहिँ रिस हुने मौका पाए भने उनीहरूको चाहिँ मालिकलाई हामीले चाहिँ नारायणटीबाट नागार्जुन पठाएकै हो। त्यस कारणले गर्दा ज्ञानेन्द्र शाही जस्ता चाहिँ जो राजाका मतियारहरू छन्, सामन्तवादका मतियारहरू छन्, राजतन्त्रका मतियारहरूले प्रचण्डको विरोध गर्नु त स्वाभाविक हो नि त। प्रतिगामीहरूले क्रान्तिकारीको विरोध त गर्नु स्वाभाविक छ, तर मुख्यतः के हो भने उनीहरूले के भनेसँग खासै राजनीतिक अर्थ राख्दैन भन्ने मलाई लाग्छ।
तपाईँको अध्यक्षले सँगसँगै अब म सरकारको नेतृत्व गर्ने चाहना छैन है मलाई भन्नुभयो, पार्टीको प्रसङ्ग अहिले जोडौँला। त्यसो भयो भने अब तपाईँहरूको पार्टी सरकारमा जाने अवस्था आयो र प्रधानमन्त्री फेरि पाइयो भने त्यसको नेतृत्व कसले गर्छ?
होइन, अहिले हामी मूलत सत्तामा बसेर हामीले हाम्रा मुद्दा स्थापित गऱ्यौँ। हाम्रो पार्टीले लिएको चाहिँ आठौँ महाधिवेशनको रणनीतिक कार्यदिशा समाजवाद होइन, राजनीतिक कार्यदिशा भनेको सुशासन, समृद्ध र सामाजिक न्याय। यो पटक हामीले सरकारमै गएर 19 महिने सरकारको नेतृत्व गरेर जो जनयुद्धकालमा गर्न सकेका कामहरू गरेर मधेसमा हामीले मिटर ब्याज पीडितलाई न्याय निरूपण गऱ्यौँ, जो जनयुद्धकालमा गर्न बाँकी थियो। झन्डै 200 होइन, मैले सिधै 200-250 बिघा जमिन हामीले फिर्ता लियौँ, अरबौँ सम्पत्ति फिर्ता लिएका छौँ, कानुनी बनायौँ हो, नेपाली नागरिक अनागरिक बसेका नागरिकता विधेयक ल्याएर नागरिकता प्रदान गऱ्यौँ।
मैले सिधा जे प्रश्न गरेँ,
म चाहिँ उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गसँग सम्बन्धित भएर हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर जनस्तरसम्म पुर्यायौँ होइन। जहाँ समस्या छ करप्सन एन्ड कमिसन हेडक्वार्टरमा आक्रमण गऱ्यौँ। यसले के गर्यो, हाम्रा मुद्दाहरू स्थापित भएका छन्। सत्ता पक्ष सत्तामा जाँदा हामीलाई समस्या भयो, सुशासन भन्ने त्यो भ्रष्टाचार विरोधी अभियान चलाउनु हो होइन।
अनि सत्तामा जाँदा नेतृत्व चाहिँ कसले गर्छ अब?
होइन, अब सत्तामा जाने विषय मैले यहीँ जोड्न खोजेँ। सत्तामा जाँदा हामीसँग कि कङ्ग्रेससँग सहकार्य गर्नुपर्छ कि एमालेसँग सहकार्य गर्नुपर्छ। र कङ्ग्रेस एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। हाम्रा सहयात्री दल जो भए सहयात्री दलसँग बसेर चाहिँ सुशासनको लडाइँ लड्ने कुरा, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न गाह्रो भयो। त्योभन्दा बरु प्रतिपक्षमै बस्छौँ हामी, 3.5 वर्ष प्रतिपक्षमा बस्छौँ। प्रतिपक्षमै बसेर हामी दृढतापूर्वक जनताको मुद्दा उठाउँछौँ। 19 महिने सरकार पाला हामीले गरेका सकारात्मक प्रचार गर्छौँ, पार्टीलाई जीवन्त गतिशील बनाउँछौँ, आन्तरिक एकता मजबुत बनाउँछौँ, समाजका योग्य इमान्दारलाई नीतिनिर्माणको तहमा ल्याउँछौँ, पार्टीको नीतिनिर्माणको तहमा। र 84मा पुग्दाखेरि हामीले कमसेकम एकल निर्वाचन लड्ने। हामी 64 पछि हामीले हाम्रो परीक्षा दिन पाएका छैनौँ। 70मा पार्टी विभाजन हुने बित्तिकै हामी गयौँ निर्वाचनमा, त्यही पनि हामीले 82-83 सिट ल्यायौँ। 74 र 79 हाम्रो असली परिचय भएन। 74 हामी एमालेसँग गयौँ, 79मा कङ्ग्रेससँग मिल्यौँ। यो 84मा माओवादीले जनतालाई अनुमोदन गर्छै गर्दैन, माओवादीको सुशासन सम्बन्धी सामाजिक न्यायको मुद्दाले जनतालाई अनुमोदन गर्छै गर्दैन भन्ने कुरा चाहिँ 84 हामी असल अग्नि परीक्षामा जान चाहन्छौँ। त्यस कारण हाम्रो अहिले तयारी के छ, जनसम्बन्ध सुदृढ गर्ने, जनसम्बन्ध प्रगाढ बनाउने, प्रतिपक्षमा बस्ने होइन, प्रतिपक्षमा बस्ने, दृढतापूर्वक के भने हाम्रा मुद्दाहरू लिएर चाहिँ लडाइँ लड्ने होइन।
त्यति बेला पनि प्रधानमन्त्री प्रचण्ड नै हो कि के हो? तपाईँले विषयान्तर गर्नुभयो कि मेरो प्रश्न विषयान्तर गर्नुभयो?
मैले गरेकै छैन। त्यस कारण मैले जोड्न खोजेको हाम्रो पार्टीमा अहिले होइन गतिशील नेतृत्व अहिलेसम्म चाहिँ सामाजिक क्रान्तिको पनि नेतृत्व गर्न सक्ने चाहिँ तागत कमरेड प्रचण्डमै छ। कमरेड प्रचण्ड बराबरको चाहिँ हाम्रो क्षमता, प्रतिभा, अबलता, श्रेष्ठता, गतिशीलता, सक्रियता, इमान्दारिता हिसाबले अर्को जोडिया छैन होइन।
तर उहाँले पनि पद छोड्नुपर्छ भन्ने त आवाज उठ्यो नि त पार्टीभित्र अहिले।
कसैलाई लाग्न सक्छ होइन, तर के भने प्रतिस्पर्धात्मक चेत चाहियो क्या। ईर्ष्या गरेर हुन्छ, डाहा गरेर हुन्छ र ईर्ष्या गरेर हुन्छ? तपाईँको मैले ईर्ष्या गरिनँ, तपाईँको चाहिँ क्षमताभन्दा मेरो क्षमता विकास बढी हुनु पऱ्यो। त्यसपछि अरू यो लिडर नेतृत्व भनेको स्वैच्छिक केन्द्रीकरण हो। जहाँ स्वैच्छिक केन्द्रीकरण बहुमतिको हुन्छ त्यहाँ नेतृत्व स्थापित हुन्छ, नेतृत्व प्रदान गर्छ। त्यस कारणले अब कमरेड प्रचण्डसँग प्रतिस्पर्धा गर्नु पऱ्यो हो कि सहकार्य गर्नु पऱ्यो। अहिले कमरेड प्रचण्ड बाहेक म हुँ भन्ने हाम्रो पार्टीमा कमरेड प्रचण्ड कार्यकर्ता चाहिँ छन्, समकक्षी र प्रतिस्पर्धी छैन।
अब नारायण काजीले पनि म नेतृत्वमा जान्छु भन्नुभएको छ।
कार्यकर्ता हुन् है, उहाँ कार्यकर्ता हो, प्रतिस्पर्धी होइन।
हिजो एउटा सन्दर्भमा कमरेड चाहिँ मोहन वैद्य, कमरेड बाबुरामजीहरू प्रतिस्पर्धी जस्तो देखिनुहुन्थ्यो एउटा सन्दर्भमा। फेरि उहाँ भले उहाँहरू पनि कमरेड प्रचण्ड बन्ने उद्देश्यले पार्टी विभाजन गरेर जानुभयो, कहाँ जानुभएको छ अहिले थाहा छैन, सिद्धिनु भयो। अब कमरेड विप्लवहरूले एकपटक चाहिँ अब कमरेड प्रचण्डै बनाउँ भन्नु, पछिल्लो समय रियलाइजेसन गरौँ, हामी एकै ठाउँमा उभिने परिस्थिति, पार्टी एकता गर्ने प्रक्रियामा हामी जाँदैछौँ। त्यही कारण अहिले कमरेड प्रचण्डका कार्यकर्ता त हुनुहुन्छ, योग्यतम कार्यकर्ताहरू हुनुहुन्छ, कमरेड जनार्दन, कमरेड अनन्त लगायत अरू लिडरहरू। तर प्रतिस्पर्धी हुन चाहिँ के चाहियो? प्रतिस्पर्धात्मक क्षमता चाहियो, प्रतिस्पर्धा चाहिँ चेत चाहियो। फेरि अरूले पनि स्वीकार दिनु पर्यो, अरूले पनि स्वीकार्नु पर्यो, समाजले स्वीकार्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा व्यक्ति। कमरेड प्रचण्ड त अहिले यो 19 महिनाको सरकार पछि त एउटा विश्वव्यापी एउटा नेतृत्व हो नि त, हो ग्लोबल लिडरसिप, त्यो पनि पपुलर लिडरसिप, एउटा जुन लोकप्रिय नेतृत्व स्थापित भएको छ त्यसलाई हामीले के बुझ्नु पर्यो भने लोकप्रियताको आधारमा, लोकप्रियताको कसीमा कमरेड प्रचण्ड के हो भने क्रान्ति हो, परिवर्तन हो। मुख्यतः प्रचण्ड भनेको संस्था हो।
भनेपछि प्रचण्ड बाहेक अरू अहिले नै
अहिले तत्काल प्रचण्ड संस्था हो, अभियान हो, आन्दोलन हो, समाजवादी क्रान्तिको नेतृत्व लायकको नेतृत्व प्रचण्ड बाहेकको अहिले तत्काल हामीले कल्पना गरिरहेको छैन। तर यसको अर्थ चाहिँ असम्भव त भन्न मिल्दैन तत्काल भने मैले। तर फेरि यही प्रक्रिया पनि के अरे हामी विशेष महाधिवेशनमा पुग्दाखेरि हामी निर्वाचन प्रक्रियामा जान्छौँ। प्रत्यक्ष निर्वाचन प्रणालीमा कसैले कमरेड प्रचण्डसँगै ढ्वाङ थाप्यो भने त, कार्यकर्ताले विश्वास गर्यो भने त त्यो लिडरसिप त सिफ्ट भइहाल्छ। त्यही कारण कहीँ न कहीँ विधि चाहियो, एउटा विधिमा टेकेर अब हामी पार्टी निर्माण प्रक्रियामा जान्छौँ। र पार्टीभित्र पनि हामीले अहिलेसम्म जसरी पार्टी चलायौँ आन्तरिक प्रतिस्पर्धालाई स्वीकार्ने, उच्च जनवादको उच्चतम अभ्यास गर्ने, तल्ला कमिटीदेखि आन्तरिक प्रतिस्पर्धा जनता र कार्यकर्ताले रुचाएको मान्छेलाई के गर्ने अब नेतृत्वमा ल्याउने हो।
तैपनि उहाँले 34-35 वर्ष नेतृत्व गर्दा अब उहाँले छोडिदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई चाहिँ अब लाग्दैन? तपाईँहरूको पालो कहिले आउँछ यस्तै हो भने?
किन पालो भनेर कुर्ने कुरा हो र यो त सकारात्मक निषेध गर्ने हो त। हामीले त्यो कमरेड प्रचण्ड बराबरको क्षमता योग्यता विकास गर्नु परेन।
तपाईँहरूको पार्टीमा यस्तै छ है। हुन त अध्यक्ष 34-35 वर्षदेखि प्रचण्ड भइरहने, मन्त्री पनि 5-7 जना जति छन्, तपाईँहरू जहिलेबाट शान्ति प्रक्रियामा आउनुभयो 8-10 जना बाहेक त अरू त मन्त्री बन्न पाउनु भएन। तपाईँहरूकै नाम चर्चामा छ, तपाईँहरू पनि पाउनु भएन।
होइन ठिक छ। होइन, यहाँले जे भन्नुभयो, हामी कमरेड प्रचण्ड बाहेकको प्रतिस्पर्धा गर्ने ल्याकत अहिले माओवादी त राख्छन्, प्रचण्डकैसँग प्रतिस्पर्धा गर्ने ल्याकत पनि राख्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तर अब विशेष महाधिवेशनसम्म जाँदा यदि कार्यकर्ताले रुचाएका मान्छे प्रचण्डभन्दा अरू कसैलाई रुचायो भने, निर्वाचन प्रक्रियामा जाँदाखेरि प्रचण्डभन्दा अरू कोही लोकप्रिय भयो भने, प्रचण्डभन्दा अरू कसैको व्यक्तित्व निर्माण भयो भने सिफ्ट हुनसक्छ। तर अहिलेकै अवस्थामा त्यो सम्भावना नदेखेको हो। फेरि असम्भव भन्न त हामी मार्क्सवादीहरूले मिल्दैन, सम्भव छ तर समय लाग्छ।
विप्लवलाई तपाईँहरूको पार्टीको महासचिव बनाउने चर्चा पनि छ नि।
पहिले पार्टी एकता गरौँ होइन, पार्टी एकता गरिसकेपछि एउटा जिम्मेवारी प्रदान गर्ने कुरा हो, त्यसपछिका कुरा हुन्छन्। उहाँलाई पनि मैले अघि नै भने कार्यकर्ताले पत्यायो भने त महासचिव बन्छन्, अध्यक्ष बन्न सक्छन्। तर हामी अब सिधै टिका लाउँदैनौँ हो। आन्तरिक प्रतिस्पर्धालाई स्वीकार्ने, प्रत्यक्ष निर्वाचन प्रणालीबाट नेतृत्व निर्वाचित गर्ने प्रक्रियामा चाहिँ माओवादीप्रति दृढ छ, प्रतिबद्ध छ। विशेष महाधिवेशनमा जाँदा यो प्रणालीलाई हामीले स्थापित गर्छौँ।
त्यतिखेर महाधिवेशन प्रणालीमा निष्पक्षता हुन्छ कि गुटै गुटको प्रतिस्पर्धा हुन्छ? तपाईँहरूको पार्टीभित्र अहिले त गुटबन्दी त व्यापकै छ।
होइन, अब हामी कहाँ गुटबन्दी छैन, केही स्वार्थ समूहहरू छन्, गुटबन्दी होइन, छुट्टै गुट छैन अहिले।
नारायण काजीको समूह छ, वर्षमानजीको छ, जनार्दन शर्माको छ, अझ तपाईँहरूको लेयरको पनि छुट्टै छ भन्ने छ।
होइन, यहाँहरूलाई मैले भनौँ, विचार नीति योजना र कार्यक्रमको सन्दर्भमा, कार्यदिशा र कार्यशैलीको सन्दर्भमा हाम्रो पार्टी एकमत छ। आठौँ महाधिवेशन दस्तावेज एकमतले होइन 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 मैले भने आठौँ विचारको हिसाबले, मैले भने विचारात्मक राजनीति हिसाबले माओवादी पार्टी एक ठाउँमा छ हो।
तपाईँहरूको अध्यक्षले नै भन्नुहुन्छ देशभरि गुट भत्काउनुपर्छ, नभएर किन भने त
किन आठौँ महाधिवेशन छुट्टै दस्तावेज त आएन, प्रचण्डकै लाइन पास भएको छ।
प्रचण्डकै लाइन
विशेष के विधान महाधिवेशन छुट्टै विधान त आएन, प्रचण्डले दिए पेस गरेको विधान पास भएको छ भने विचारात्मक राजनीतिक हिसाबले माओवादी पार्टी एक ठाउँमा छ, एकताबद्ध छ। हिजो बाबुरामले कहिले वैद्यले ल्याउँथे नि त, आज त त्यो छैन, कहिले नारायणकाजीले ल्याउनुहुन्थ्यो भने चाहिँ विचारात्मक हिसाबले एक ठाउँमा भएपछि गुट हुँदैन। गुटको त गुट सङ्घर्ष भनेको त स्वार्थ सङ्घर्ष हो, स्वार्थसँग सम्बन्धित स्वार्थ समूहहरू अस्थायी हुने गर्छन्। त्यस कारणले गर्दा हाम्रो पार्टीमा देखिएका केही चाहिँ स्वार्थहरू टक्राइरहेका छन्, तिनलाई के गर्नु पर्यो अब चाहिँ व्यवस्थापन गर्ने कुरा अथवा तिनलाई चाहिँ हामीले रूपान्तरण गर्ने कुरा। स्वार्थलाई निस्वार्थताले जित्ने कुरा हुन्छ। निस्वार्थताको जगमा राजनीतिक नेतृत्व प्रदान गर्दै जाँदाखेरि के हुन्छ, स्वार्थहरू साइड लाग्दै गर्छन्। त्यस कारण त्यो स्वार्थसँग प्रतिस्पर्धा स्वार्थले हुँदैन, निस्वार्थताले हुन्छ, इमान्दारिताले हुन्छ, योग्यताले हुन्छ, जीवनता गतिशीलताले हुन्छ। त्यस कारणले गर्दा अहिले गुट छन् भन्न म चाहिँ सक्दिनँ विचार वैचारिक राजनीति हिसाबले, तर देखिएका स्वार्थ समूहहरूलाई चाहिँ के गरिन्छ अब पछिल्लो समय चाहिँ रूपान्तरण मार्फत होइन, त्यसरी नभनौँ।
सबैभन्दा बलियो स्वार्थ समूह कुन छ त्यसो हो भने?
होइन, हामीले देख्दाखेरि त हामी त प्रचण्डको नेतृत्वमा पार्टी एकताबद्ध छ। प्रचण्डकै नेतृत्वमा अहिले देशव्यापी रूपमा हामीले चाहिँ आन्तरिक परामर्श बैठकहरू पनि सम्पन्न गरेका छौँ। यसले पार्टीमा एउटा एकता पैदा गरेर आजैको अध्यक्ष श्रद्धेय अध्यक्षसँग प्रचण्ड चाहिँ मोरङमा पार्टी प्रवेश, ठुलो पार्टी प्रवेश कार्यक्रममा जाँदै हुन्छ। भोलि झापामा छ। देशव्यापी अस्ति भर्खरै मधेसको चाहिँ एउटा पार्टी प्रवेश कार्यक्रम चाहिँ सहभागी भएर आउनुभयो। देशव्यापी रूपमा के छ, पछिल्लो समय माओवादी पार्टीप्रति आकर्षण 19 महिने सरकारको नेतृत्व गर्दै जाँदाखेरि माओवादीले केही गर्नु खोजेको थियो, कमल प्रचण्डले केही गर्न खोज्नु भएको थियो, दिएनन्।
भ्रष्टहरूले दिएनन्, ठगहरूले दिएनन्, बिचौलियाहरूले दिएनन्। बिचौलियाको सक्रियता र मध्यस्थताले यो सरकार ढलो भन्ने विषयमा जनता जानकार छ। पछिल्लो समय जनतामा हामीप्रतिको आकर्षण विश्वास बढेको छ।
अब नारायण काजीले मैले दाबी गर्छु नेतृत्वमा भन्दै मिडियामा बोल्दै हिँड्नुभएको छ,
हो, होइन, दाबी गर्न पाए महाधिवेशनमा जाउँ न, कार्यकर्ताले विश्वास गर्यो भने नारायण काजी नै बन्न पाउनुहुन्छ, मै पनि बन्न पाउँछु, किनभने कसैलाई रोकटोक हुँदैन। महाधिवेशन भनेको त एउटा स्वतन्त्रता अथवा जनवादको उच्चतम अभ्यास गर्ने थलो हो। महाधिवेशनसम्म जाँदा कार्यकर्ताले विश्वास गरे पत्यायो भने त उहाँ पनि त अध्यक्ष बन्न सक्नुहुन्छ, किन नसक्नु, उपाय चाहिँ अहिले हुनुहुन्छ।
तर तपाईँहरू त उहाँहरूका विरुद्ध बोल्दै हुनुहुन्छ। संसदीय दलमा पनि कतिपटक मन्त्री बनेको एउटै मान्छे गिरह जाने, फेरि परराष्ट्र खाने, पार्टीमा पनि त्यही खाने, टिकट बाँड्दाखेरि पनि आफ्नै मान्छे च्याप्ने भनेर प्रश्न त उठाउनु भयो नि तपाईँहरूले पनि।
हो हो, होइन, त्यसरी व्यक्तिगत ढङ्गले प्रश्न उठाएन कि जो व्यक्तिहरू, मैले यहाँ हाम्रो माओवादी पार्टीभित्र समस्या के छ भने जो योग्य छ उसलाई अवसर प्रदान गर्न सकेका छैन, जसले अवसर प्राप्त गरेको छ ऊ योग्य छैन। हो, योग्यता र अवसर होइन, योग्यता हो, हामीले प्रचण्ड बाहेकै हो, किन प्रचण्डको नेतृत्वलाई त हामीले चुनौती दिन सक्दैनौँ।
प्रचण्ड बाहेक
अहिले चुनौती दिन त क्षमता चाहिएला नि, मैले अघि नै ईर्ष्या गरेर त हुँदैन, डाहा गरेर हुँदैन, कुण्ठा पालेर हुँदैन। त्यहाँ जो योग्य छ त्यसलाई अवसर दिनु पऱ्यो। र पटक पटक जस्तो एकपटक मन्त्री भइसकेपछि उसले सार्थक र परिणाममुखी काम गर्न सकेन भने अर्को पटक दोहोऱ्याउनु हुँदैन। हो, जनताले पत्याउनु पऱ्यो नि, यिनले राम्रो काम गरेका छन्, तपाईँलाई लाएर भयो र
तपाईँहरूले प्रश्न त उठाउन सक्नु भएन, चुनाव हार्नुभयो, फेरि राष्ट्रिय सभाबाट ल्याउनु भयो। तपाईँहरूले आफूलाई खरो क्रान्तिकारी भन्नुहुन्छ, पार्टीभित्र लड्छौँ भन्नुहुन्छ, खै त लड्न सक्नुभएको तपाईँहरूले?
होइन। कैयौँ समस्या त्यो बेला एउटा विधि विकास गऱ्यौँ, विधान महाधिवेशन एउटा विधि विकास गऱ्यौँ, विशेष महाधिवेशन गरेर अब नेतृत्व निर्वाचित गर्छौँ, त्यहाँबाट हल गर्छौँ क्या। कोही पात्रको हामीले आलोचना गरेर हुँदैन। योजनामा के गर्नु पऱ्यो, हाम्रा समस्याहरू समाधान गर्नु पऱ्यो, नीतिमा समस्या समाधान गर्नु पऱ्यो भन्ने विषयमा हामी प्रष्ट छौँ। ठ्याक्कै फेरि व्यक्तिगत लान्छना गरेर व्यक्तिगत टिका टिप्पणीले फेरि अस्वस्थ अन्तर्विरोध पैदा गर्नु हुँदैन भन्ने विषयमा हामी प्रष्ट छौँ।
अब अन्त्यमा सदनमा यहाँहरूले के के विषय उठाउनुहुन्छ, जनतालाई के अपिल गर्न चाहनुहुन्छ र माओवादी पार्टी को स्वर अलिक प्रतिपक्षमा गएपछि कम भयो भन्ने पनि छ।
अब यस्तो छ, हामी कङ्ग्रेस एमाले जस्तो अराजक
तपाईँहरू चाहिँ एमालेप्रति गरम, कङ्ग्रेसप्रति नरम हुनुभयो भन्ने पनि एउटा भद्र आरोप छ तपाईँहरूमाथि।
होइन, मैले भन्नै पर्छ 19 महिने सरकारको नेतृत्व गर्दा कङ्ग्रेस एमाले प्रतिपक्षमा पालै पालो भए, पालै पालो प्रतिपक्षमा उहाँहरू यति अराजक गर्नुभयो, यति गुन्डागर्दी गर्नुभयो कि हातपातै गर्ने। केपी ओलीजीलाई हातपात गर्नु त धनराज गुरुङ आएन, हामी नै गएर रोक्या हो नि त। भनेपछि यस्तो खालको गुन्डागर्दी अराजकता यदि चाहेको हो भने हामी त्यो गर्दैनौँ। हामी जिम्मेवार प्रतिपक्ष हौँ। हामीले 19 महिना सरकार सञ्चालन गर्दाखेरि 8 वर्षमा बन्न नसकेका ऐन कानुन हामीले बनायो, कर्ण प्रचण्ड नेतृत्व सरकारले बनायो। हामीले अहिले पनि यही अधिवेशन, चौथो अधिवेशनमा हामीले 16वटा ऐन चाहिँ विधेयकहरू पास गऱ्यौँ, 16वटा, अझै 15वटा विधेयकहरू समितिमा छन्। हो, टिआरसी विधेयक पास गर्यो, अरू सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन लगायतका यो सङ्घीयताको व्यवहारिक कायम गर्नको निम्ति वित्तीय अनुशासन र प्रशासनिक अनुशासन चाहिँ कायम गर्न निम्ति चाहिँ हामीले के गर्नु पर्यो, तलसम्म सङ्घीयतालाई संस्थागत गर्न चाहिने ऐन कानुन हामीले निर्माण गरेर समिति र सदनमा पठाएका छौँ। धेरै पास गऱ्यौँ, 23वटा हामीले पासै गरेका थियौँ, यो 16वटा गर्दाखेरि झन्डै 40वटा, 36-37वटा त पासै भएका छौँ। हामी जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। हामीले खबरदारी के गर्छौँ, ऐन कानुन बन्नु पऱ्यो, विधेयक समिति आएका विधेयकहरू पास गर्नुपर्ने हुन्छ, राष्ट्र र जनताका मुद्दाहरू उठान गर्नु पऱ्यो, संविधानमा सार्थक संसदमा सार्थक र परिणाममुखी बहस हुनु पऱ्यो, जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्ने बहस हुनु पऱ्यो। अराजक ढङ्गले यो चाहिँ अब बहस गर्ने प्रक्रियामा सन्दर्भमा हामी छैनौँ। तर कङ्ग्रेस एमाले त्यता तान्न खोज्छन्, कहिले हिंसा भनेर कहिले के भनेर तान्न खोज्छन्। जहाँसम्म तपाईँले एमालेसँग गरौँ भन्यो भने यो प्रक्रियामा सबभन्दा बढी धोका कसैले दिएको छ भने ओलीले दिएको छ। ओलीले यति धेरै विश्वास गरे, 4 पटकसम्म बालुवाटार गएर अब हामीले रणनीति सहकार्य गऱ्यौँ, पश्चिम बङ्गाल हुनबाट बचाउँ, कम्युनिस्ट जनमत सिद्धिने भयो, अर्को पटक जाँदाखेरि हामी 30 सिट, तपाईँहरू 10-12 सिट हुने, अन्तत सकिने भयो। अब मैले गल्ती गरेँ, अब म गल्ती दोहोऱ्याउँदिनँ, गल्तीको पुनरावृत्ति गर्दिनँ, अब हामीले रणनीति सहकार्य गरौँ, राजनीति सहकार्य गरौँ, अब त्यति गर्ने भइसकेपछि सत्ता सहकार्य नै गरौँ, हजुर नै 5 वर्ष प्रधानमन्त्री बन्नु भनेर 4 पटक क्या स्वर्ग गर्ने सँगै जाउँ, नर्क गर्ने सँगै जाउँ भनेर दिउँसो भने राति सरकार ढाल्ने। त्यसपछि त्यो विश्वास कर्ण प्रचण्डले गर्नुभयो, पटक पटकको चाहिँ ओलीको चाहिँ आग्रह अनुनय विनयलाई त धोका ओलीले दिएछ। त्यस कारण गैरराजनीतिक ढङ्गले धोका दिएको कारणले गर्दा ओलीकै बेइमानी हो यो। अहिले कम्युनिस्ट एकताको एउटा प्रक्रिया सुरु भएको थियो, सहकार्य ध्रुवीकरण एकीकरण प्रक्रियासम्म जाने जुन परिस्थिति बनेको थियो होइन, कम्युनिस्ट जनमत एकीकृत केन्द्रीकृत हुने परिस्थितिलाई चाहिँ फेरि पहिले पनि हामीले पार्टी एकता गऱ्यौँ, चाहिँ संसदै दुई दुईपल्ट विघटन गर्थे, यो परिवर्तनलाई अस्वीकार गर्छन् उनी, यो परिवर्तनलाई कमजोर बनाउने प्रक्रियाको नेतृत्व ओलीले गर्छन्।
त्यही भएर तपाईँहरूले पनि ठेगान लाउनु पर्ने एमालेलाई नै छ,
किनकि हिजो पनि बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र एउटै हो भने उनीहरूले, उनलाई रिस्क के छ, मैले भन्दा पनि गणतन्त्र आयो, गणतन्त्र ढलो भने चाहिँ ओली सफल, गणतन्त्र रहन्जेल ओली असफल भन्ने उनलाई लागेको छ। त्यस कारणले गर्दा होइन त्यो एमाले भन्दा ओलीभन्दा तुलनात्मक हिसाबले के छ, गणतन्त्रप्रति जिम्मेवार कङ्ग्रेस छ, वर्तमान परिवर्तनप्रति अलि बढी जिम्मेवार छ हो।
कङ्ग्रेसप्रति नरम है।
त्यस कारणले गर्दा कङ्ग्रेससँग नरम भएको होइन, मुद्दाको हिसाबले परिवर्तनलाई संस्थागत गर्ने प्रक्रिया नेतृत्व माओवादीले गर्छ, किनकि यो परिवर्तनको जिम्मा स्वामित्व माओवादीले लिन्छ, माओवादीले लडेर ल्याएको व्यवस्था हो।
होइन, हतियार उठाएर ल्याएको व्यवस्था हो।
अब अन्तिम प्रश्नमा जाउँ।
त्यस कारण मैले जोडेँ, त्यस कारण परिवर्तनलाई हेर्ने कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा एमाले भन्दा कङ्ग्रेस अलि बढी जिम्मेवार भएको नाताले तुलनात्मक हिसाबले एमाले चाहिँ हाम्रो निशानामा पर्या हो, अरू केही कारण परिवर्तन विरोधी भएर निशानामा पर्या हो।
हस्, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, समयका लागि धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, आज हामीले जनसंवादमा कुरा गऱ्यौँ माओवादी केन्द्रका सांसद, नेता र अहिले संसदमा गठन भएको सहकारी छानबिन समितिका सदस्य राजन दाहालसँग। जनसंवादको आजको समय यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।